यसपटक साफ फुटबल च्याम्पियनसिपमा नेपाली फुटबल टिम सेमिफाइनलबाट बाहिरिएसँगै सेलाएको फुटबलको रौनक फाइनल प्रतियोगितामा पनि फर्कन सकेन। नेपालले खेलेको चारवटै खेलमा दशरथ रङ्गशालाले थेग्नै नसक्ने गरी दर्शक ओहिरिए भने अन्य खेलहरूमा दर्शक उपस्थितिको हिसाबले रङ्गशाला शून्य जस्तै रह्यो। नेपालले प्रतिस्पर्धा गरेको सबै खेलको टिकट 2 घण्टामै बिक्री भइसकेको बताउने टिकट विक्रेताहरू फाइनल खेलमा भने साँझ 6 बजेसम्म टिकट काउन्टर खुल्लै राख्दा पनि अपेक्षाकृत दर्शक नआएको बताए। टिकटको बिक्रीको अवस्था कस्तो छ?
पहिलेको भन्दा कम थियो। पहिला बढी जान्थ्यो, अहिले 700-800 गएको छ त्यति।
यसपटक रङ्गशालामा भएको दर्शकको उपस्थितिले फुटबल खेल हेर्नभन्दा पनि नेपाली टिमलाई हौस्याउन नेपाली दर्शकहरू रङ्गशाला पुग्ने गरेको तथ्य उजागर भएको छ। नेपाली टिमप्रति दर्शकहरूमा रहेको क्रेजको फाइदा उठाउँदै व्यापारीको शैलीमा टिकट दर बढाउने एन्फाको निर्णयबाट भने दर्शकहरूको भावनामा ठेस पुगेको उनीहरू बताउँछन्।
पुरै एन्फाले खेलबाड गरेको हो। यो किनभने चाहिँ 300को टिकटलाई चाहिँ 500 बनाउँदाखेरि चाहिँ त्यसमा खेलबाडै गरेको हो।
बढी ब्ल्याकमा गयो कि टिकटहरू, अब कसैले 15, 20, 25वटा पनि लग्यो, कसैले पाउँदै पाएनन् होइन।
टिकट लिँदा सर्वसाधारणलाई राम्रो तरिकाले टिकटहरू नदिने र गाली गलौज दिने, लट्ठी समेत हानेको यहाँ रेकर्डहरू छ। त्यही भएर यहाँ नराम्रो सिस्टम हो।
अलिकति लोयालिटी हिसाबले जनतालाई त्यो एउटा क्राउड म्यानेजमेन्ट गर्ने किसिमको शैली त्यति राम्रो लागेन।
एन्फाले नेपाली टिमले खेलेको खेलबाट मात्र 2 करोड 50 लाखभन्दा बढी रकम आम्दानी गरेको छ। यसअघि प्रतियोगिताको आम्दानी खर्चको हिसाब किताब देखाउने नगरेको एन्फाले सङ्कलित रकम कसरी खर्चिन्छ भन्ने कुरामा आम दर्शकहरूबीच कौतूहलताको विषय बनेको छ। जबकि दर्शकहरूका लागि शौचालय जस्तो न्यूनतम सुविधा दिनमा समेत एन्फाले ध्यान पुर्याउन सकेको छैन। रङ्गशाला सुरक्षामा यसपटक एन्फाले प्रहरीभन्दा पनि निजी सेक्युरिटी कम्पनीप्रति बढी भर परेको देखियो। तर एन्फाको भरोसा विपरीत झन्डै 2 दर्जन गरुड सेक्युरिटीका जवान टिकट ब्ल्याक गर्दै गरेको अवस्थामा पक्राउ परे। यसमा एन्फाका केही कर्मचारी र प्रहरी अधिकृतको समेत संलग्नता देखियो। टिकटको कालोबजारी र अव्यवस्थासँगै रङ्गशाला पुगेर पनि टिकट नपाई फर्कनु पर्दाको पीडा पोख्दा उल्टै दर्शकमाथि भएको प्रहरीको लाठी प्रहार र गरुड सेक्युरिटीको दुर्व्यवहार भने साफ च्याम्पियनसिपकै नराम्रो पक्ष भएको दर्शकहरूले बताएका छन्। जे भए पनि यसपटक नेपाली फुटबल टिमप्रति नेपाली दर्शकहरूले देखाएको अगाध माया र समर्थनले नेपाली फुटबलको भविष्य उज्जवल रहेको प्रस्ट्याएको छ। शिव पगेनी र बद्रीकाजी गुरुङ, नेपाल टेलिभिजन समाचार, दशरथ रङ्गशाला।